दर्शकवृन्द, हार्दिक स्वागत छ। यतिखेर हामी राष्ट्रिय सभागृहमा आइपुगेका छौँ, जहाँ चौथो आदिवासी जनजाति चलचित्र महोत्सव चलिरहेको छ, जहाँ लगभग 15-16 वटा भन्दा बढी जनजातिसँग सम्बन्धित चलचित्रहरू, विभिन्न भाषाभाषीका चलचित्रहरू प्रदर्शन भइरहेका छन्। यसै क्रममा लिम्बू चलचित्रको प्रतिनिधित्व गर्दै र पछिल्लो समय निकै चर्चामा रहन सफल चलचित्र सुगुप चाहिँ लिम्बू चलचित्रको प्रतिनिधित्व गर्दै प्रदर्शन भएको छ आज मात्रै। र उक्त चलचित्रका निर्देशक तथा लेखक लोकेन साबा यतिखेर मसँग हुनुहुन्छ। उहाँसँग विशेष यो सुगुपसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्नेछौँ। डाइरेक्टर साहबलाई म एकदम हृदयदेखि स्वागत गर्छु। स्वागत छ, नमस्ते।
धन्यवाद छ, नमस्कार। चौथो आदिवासी जनजाति फिल्म फेस्टिभलमा लिम्बू समुदायको तर्फबाट सुगुप चलचित्र आज भव्य हाउसफुल रूपमा के अरे प्रदर्शन भएको छ र अवश्य पनि सुगुप चलचित्रले सफलता पाउला भन्ने मैले आशा गरेको छु र यसको लागि सम्पूर्ण दर्शक महानुभावजीहरू, सुगुप चलचित्रलाई मन पराएर आइदिनु हुने सम्पूर्ण महानुभावजीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस चलचित्रलाई निर्माण गर्नुहुने यस चलचित्रका मुख्य निर्माता एवं प्रस्तुतकर्ता रबिन कुमार नाल्बोलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको अथक लगानीले गर्दा यो चलचित्र आम जनसमुदायसम्म पुग्न सफल भएको छ र यो चलचित्रमा अभिनय गर्नुहुने सम्पूर्ण विभिन्न विधि तह र तब्काबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा अनन्य मित्र फालेलुङ टिभीका राजेन्द्र केरुङ र हाम्रा निर्मल सुब्बालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकैचोटि सकाइहाल्नु भयो त। धेरै धेरै बधाई छ। सबैभन्दा पहिला त यो पछिल्लो समय चलचित्र सुगुपको त अत्यन्तै व्यापक चर्चा छ र सर्वाधिक कमाइ पनि गरिसक्यो भन्ने छ। के हो डाक्टर साहब, डाइरेक्टर साहब?
कमाइ भन्दा पनि यो हाम्रो चलचित्र चाहिँ विश्वमा रहेका आदिवासी र विश्वमा रहेका नेपाली दर्शक महानुभावहरूलाई हामीले देखाउने हाम्रो प्रयास रहेको छ र हामी अहिले नेपालको अरुण पूर्वको विभिन्न जिल्ला जिल्ला, गाउँपालिका गाउँपालिका र सहर सहरहरूमा हाम्रो प्रदर्शन अब अहिले चाहिँ धेरै गर्मी भएको कारणले केही समय स्थगित गरेको छौँ। अब यो दसैँ तिहारको उपलक्ष्यमा र लिम्बूहरूको महान चाड चासोक तङनामको अवसरमा यो देश विदेश वर्ल्ड वाइड सुगुप फिल्म प्रदर्शन हुँदैछ।
प्रदर्शन हुनेछ। अब अहिलेसम्मको यो जति प्रदर्शन भयो प्रायः धेरैजनाले अत्यन्तै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। अब समग्रमा निर्माण टिम र तपाईँको आफ्नै लेखन तथा निर्देशनमा बनेको चलचित्र भइसकेपछि तपाईँ आफैलाई व्यक्तिगत रूपमा चाहिँ समग्रमा सोचे जस्तो भयो या सोचे जस्तो भइरहेको छैन अथवा सोचेभन्दा अलिक फरक पाइरहनु भएको छ, कस्तो पाइरहनु भएको छ?
चलचित्रहरू हामी चलचित्रका कर्मीहरू जहिले पनि एउटा चलचित्रको विद्यार्थीहरू हो होइन, र हामीले यो सुगुप चलचित्र मार्फत चाहिँ लिम्बू समुदायमा गर्भपूजा गर्दा के हुन्छ, नगर्दा के हुन्छ र सुगुप के हो भन्ने खालको विषयवस्तुलाई हामीले उठान गरेको छौँ। र यसो भन्दै गर्दाखेरि चलचित्र निर्देशकहरू निर्णायक होइन, यसको यो सम्पूर्ण निर्णय भनेको समाजले गर्ने हो र हाम्रो सुगुप चलचित्रले चाहिँ हामीले एउटा सानो यस्तो छ है, हिजोको कुरा यस्तो थियो भन्ने हाम्रो एउटा प्रयास मात्र हो।
हजुर, अब अहिलेसम्मको प्रतिक्रिया हेर्दाखेरि लगभग निकै राम्रो छ र उत्साहित पनि हुनुहुन्छ होइन। अब समग्रमा अब के छ, अब अहिले प्रायः धेरै चलचित्रहरू चाहिँ लगभग लगभग अब लगानी गर्ने डुब्ने अथवा लगानी पनि उठाउन नसक्ने अवस्था चलिरहँदाखेरि समग्रमा यो सुगुपको अवस्था चाहिँ कस्तो छ?
सुगुप चलचित्र के छ भन्दाखेरि हामी सन्तोषजनक नै छौँ, किनभने धेरै समयपछि लिम्बू चलचित्रहरू धेरै आएका छन् होइन। सुगुप चलचित्र हामी निर्माण परिवारहरू हामी सन्तुष्ट छौँ, किनकि हाम्रो सुगुप चलचित्र हेरेर लिम्बूभन्दा पनि गैर लिम्बूहरूले धेरै मन पराइदिनु भएको छ र प्रत्येक चलचित्र हेर्ने दर्शक महानुभावहरूको आँखा रसाएका छन् र त्यसैले नै हामी अर्थभन्दा पनि हाम्रो कामलाई, हाम्रो सिर्जनालाई मन पराइदिनु भएकोमा हामी सम्पूर्ण निर्माण टिमहरू हामी खुसी नै छौँ।
खुसी हुनुहुन्छ है। अब विशेषतः यो लिम्बू चलचित्रमा चाहिँ गैर लिम्बू नेपालकै चर्चित गायिका अन्जु पन्त, यसै गरी नेपालकै अब नेपाली गीत सङ्गीतकै बादशाह स्किङ राजेशपालको आवाजको त्यो गीत चाहिँ अझ बढी लोकप्रियता अथवा त्यो गीतले चाहिँ अझ चलचित्रले अझ थप उचाइमा दिएको भन्ने पनि एक प्रकारको मूल्याङ्कन छ।
समग्र कस्तो लाग्यो यहाँलाई?
यो भनेको चाहिँ के छ भन्दाखेरि जुन यो हाम्रो सुगुप चलचित्रमा गायिका अन्जु पन्त र राजेश पायलको युगल सङ छ, लुङमा फङ्नु आदाङबे आतिके बेकबे भन्ने छ हैन। यो गीत अहिले सर्वाधिक चर्चामा छ र यस्तै जुन लुङमा फङ्नु आदाङबे सुगुपको गीतहरू जस्तै अन्य गैर लिम्बूहरूले पनि लिम्बू भाषाको गीतहरू गाउनुपर्छ भन्ने म मान्यतामा छु। र अझै लिम्बू गीत अफ्रिकाको एउटा हप्सीले गाउनुपर्छ, अमेरिकाको एउटा गोराले गाउनुपर्छ हैन, चाइनाको चाइनिजहरूले गाउनुपर्छ, अनि पो हाम्रो लिम्बू भाषाको हैन विकासहरू भएर हामी अझै ठुलो उसमा जान्छौँ जस्तो लाग्छ।
विकास।
इभन यो चलचित्रमा राजेश पायल र अन्जु पन्तले किन गाउनु लाएको भनेर धेरै कुराहरू चर्चामा छ, तर यो चाहिँ हाम्रो चलचित्रको विषयवस्तु, चलचित्रको माग अनुसार नै उहाँहरूलाई गाउनु लाइएको हो।
हजुर, अब त्यही त प्रायः अब लिम्बू चलचित्र भइसकेपछि अब लिम्बू अब कलाकारहरू नभएको हो कि अथवा किन भन्ने खालको प्रश्नमा यहाँले भनि नै हाल्नुभयो होइन। अब यसपछि के छ, अब कता कता प्रदर्शन हुने क्रममा छ अब यो चलचित्र?
अब यसपछि हाम्रो सुगुप चलचित्र चाहिँ वर्ल्ड वाइडमा हामी प्रदर्शन गरिरहेछौँ। अबको एक महिनापछि हाम्रो जुन अब सेड्युलहरू प्रकाशन गर्छौँ सुगुप चलचित्रको प्रदर्शनबारे।
हजुर हजुर, हुन्छ। अब यहाँलाई अब यो चलचित्र चौथो आदिवासी जनजाति चलचित्र महोत्सव चलिरहँदाखेरि यो चलचित्रलाई विजेता बनाउनको लागि पनि दर्शक श्रोताहरूले पनि भोट गर्नुपर्ने हुनसक्छ अथवा के छ त्यसको लागि के छ?
अहिले भर्खरै प्रदर्शन भइसकेको छ। हाम्रा सम्पूर्ण दर्शक महानुभावज्यूहरूले भोट गरेर गइसक्नु भएको छ। अवश्य नै हाम्रा मतदाताज्यूहरू, हाम्रो दर्शकज्यूहरूले विजय गरिदिनु भएको छ भन्ने मैले महसुस गरेको छु।
हजुर, हुन्छ। ल, अन्त्यमा जाँदा जाँदै सम्पूर्ण विशेषतः यो चाहिँ सुगुप टिम र सुगुप हेरिसक्नुभएका दर्शक र हेर्न बाँकी दर्शकहरूलाई एउटा निर्देशकको तर्फबाट के सन्देश रहन्छ?
सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। संसारमा रहनुभएका र दर्शक महानुभावज्यूहरूलाई सुगुप चलचित्र अब तपाईँहरूको गाउँ गाउँमा, सहर सहरमा, देश देशमा आउँदैछ। चलचित्र सुगुपलाई हेरेर माया गरिदिनु होला र नजिकको चलचित्र घरमा आएर सुगुप चलचित्रलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, हुन्छ। ल, एकदम धेरै धेरै धन्यवाद छ। यो चौथो आदिवासी जनजाति चलचित्र महोत्सव चलिरहँदाखेरि यो चलचित्रले केही न केही अवार्ड जित्न सफल होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा छ र समय दिनुभयो र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ एकचोटि।
धन्यवाद। सेवा।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।